Hello guys, welcome to my YouTube channel. म चाहिँ रमिला थापा। आज पनि नयाँ दिन नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। आज म चाहिँ यहाँ घरको काम, हल्का फुल्का घरको काम गर्दैछु गाइज। मकै छोडाउने अनि मकै छोडाएर भएपछि बेसार पनि काट्नु छ। म र मम्मी गर्दैछौँ त्यो काम चाहिँ। घाममा बसेर टक्का टुक्का भिडियो स्टार्ट गर्दैछु। अहिले चाहिँ मकै खोसालेर मकै छोडाउनु पर्छ गाइज। अब चाहिँ बोरा बोकिरहेछ कि आइया, हामी चाहिँ मकै खोसालेको है गाइज।
त्यो बोरामा हाल्न पाए हुन्थ्यो कि त्यति।
साथीहरू, हामीले चाहिँ यहाँ मकै खोसालेर भइसकेको छ, देख्न सक्नुहुन्छ। अब यसलाई चाहिँ छोडाउने हो अनि छोडाएर घाममा सुकाइदिने। हामी चाहिँ मकै खोसालेर मकै छोडाउँदैछौँ है त साथीहरू। यहाँ गाइज, हामी चाहिँ यहाँ मकै छोडाएर नभ्याउला जस्तो भएर यहाँ बोरामा हालेर ठटाउन लाग्दैछौँ। अब गाइज, हामीले चाहिँ यहाँनिर मकै छोडाएर भ्याइसकेका छौँ। यहाँ चाहिँ सुकाउँदैछौँ है त। गाइज, हामी चाहिँ अब यहाँ मकै छोडाएर भ्याएर अनि यहाँनिर बेसार काट्न लाग्दैछौँ। अब भाइले चाहिँ यहाँनिर जरा फाल्दैछ अनि म चाहिँ यहाँ बसेर बेसार काट्न लाग्यो। बेसार गाइज पुरा जरा मात्रै छ। यहाँ चाहिँ अहिले जरा फाल्दैछ, म चाहिँ यहाँ बसेर काट्ने हो। खैले नि त अनि हाल्दै बेसार।
यस्तो कहाँ यहाँ उसै नफालिकन काट्छ हाल्छ।
अँ सबै अँ एउटा मात्रै बोक्रा फाल्नु पर्छ र यसको पातलो पातलो हो। गाइज, म चाहिँ यहाँ बेसार काट्दैछु है त। हाम्रो चाहिँ यता बेसार काट्ने बेला भयो। गुन्डीलाई त्यसो बनाउनु क्या, बनाउनु त।
फेरि गरौँ घर। काट्नु न। गाइज, यहाँनिर चाहिँ हाम्रो साँधेको मेवा छ। मेवा खाँदै हामी चाहिँ बेसार काट्दैछौँ। यहाँनिर यति भइसक्यो।
खानै मन लागेन।
चाख चाख। जोड मिठो। ओके। ओहो, हात त फेरि बेसार काटेर यस्तो भइसक्यो।
कस्तो पिरालो जस्तो देखिएको।
मेवा गाइज खतरनाक मिठो छ। फाइनल्ली गाइज, हाम्रो चाहिँ यहाँनिर बेसार यति भएको छ, देख्न सक्नुहुन्छ। बेसार काटेर भ्याइयो हाम्रो चाहिँ। साथीहरू, हाम्रो चाहिँ बल्ल बल्ल बेसार काटेर भ्याइयो। अब चाहिँ रात पनि पर्यो, घाम पनि डुबिसक्यो। अहिले चाहिँ हात पनि यस्तो भइसकेको छ। बेसार चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यति भयो। बाबु चाहिँ भर्खर स्कुलबाट आएको। अनि यहाँनिर चाहिँ अघि हामीले खाएको चाहिँ मेवा खाँदैछ। अनि भर्खरै बेसार काटेर सक्यो हाम्रो चाहिँ। अब आजलाई चाहिँ यति नै। आजको भिडियो हेरेर के कस्तो लाग्यो हजुरहरूले कमेन्ट गर्न नबिर्सिनु होला। आजलाई यति नै, बाई बाई।